सो हेलो एन्ड नमस्ते guys, welcome back to my new video. अनि आज चाहिँ म भ्लग बनाउँदैछु होइन। आज चाहिँ हामी काफल खान आउँदै जाँदैछौँ। मन्दिरदेखि यो जङ्गलभरि हामी चाहिँ जाने यो जङ्गल हो मेन। अनि आज कतिको काफल पाइन्छ, अब लास्ट लास्ट भइसकेको छ। अनि बेची भ्याएर अब आज नेपाल बन्द छ, त्यही भएर अब गाडी साडी चल्दैन, बेच्नभन्दा बरु जङ्गलतिर टाइम बिताउँ भन्ने हो। अब पानी पर्न लागेको छ, कतिको टाइम बिताउनु दिन्छ। अनि मेरो यहाँ पेटबाट या निस्किन्छ यो भाँडो, यो भाँडामा चाहिँ ल्याउन पर्छ। अर्को टोकरी हुन्थ्यो निङ्गालाको, ल्याउन चाहिँ पाएन मैले। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ आरू पोखरा लेलोले।
लेलो 500 रुपियाँ।
यहाँ त यो 5-10 रुपियाँ केजी हो, बढी होइन। हामीले बेच्ने बेला 100 रुपियाँ पोका बेच्छौँ 2 केजीको बनाएर। धेरै लुट्दिनँ म, त्यही धेरै होइन, 2 केजीबाट 60 रुपियाँ खान्छु अनि बेच्छु होइन। अनि त्यही हो, दिनमा 2-3 हजार बसाल्छु, धेरै त होइन हुने। अहिले भेटौँला। हामीलाई चाहिँ अहिले पानीले डिस्टर्ब गर्ला जस्तो छ, त्यही पनि हामी हार नमानेर अहिले चाहिँ हामी जाँदैछौँ। अनि हाम्रो बजार चाहिँ त्यो हो, देख्न सक्नुहुन्छ काफल बेच्ने बजार चाहिँ ठ्याक्कै, ए देखिन्न त, ठ्याक्कै त्यो बजार हो। अनि क्यामेरा राम्रो छैन, मेरो घर चाहिँ हो यो बजार हो, घर देखिएको छ, देख्न सक्नुहुन्छ त्यो बजार हो। अझ जुम गरौँ, हो यो घर हो। अब चाहिँ हामी यहाँ छौँ, यो राइना चाहिँ यहाँ छ यी, अनि म राइना चाहिँ यहाँ छु। मेरो चाहिँ कपालले अलि लुक्स राम्रो देखिएको छैन होला, त्यही पनि अब लुक्स सुक्स पछि हुन्छ, अझ लाग्छ 4 महिना जति, त्यसपछि मेरो लुक्स फ्रक लुक्स हुन्छ कि खतरा लुक्स बनाउने प्लान छ। लास्टमा सुहाएन भने फेरि सिधै टक्ला बोस हुन्छ नि, हाम्रो अर्को टक्ला बोस छ नि, हो त्यस्तै टक्ला बोस भनेर चिनिन्छु। अनि यो गाउँ चाहिँ खतरा बबाल छ कि।
तलसम्म रहेछ।
अब आइफोन किन्ने प्लान पनि चकनाचुर भयो, काफल जति पानीले झारिदियो, नत्र त अब मैले 10 दिनको कमाइले लगभग सेकेन्ड ह्यान्ड एउटा आइफोन किन्ने प्लानमा थिएँ।
ए तल छ सम्म
10 दिन पानी पर्दैन, काफल जति झराम झुरुम हानिदियो। अहिले म बुट्टामा देखाउँछु, बुट्टा पनि आइसकेँ। यो चाहिँ सम्मो छ, सम्मो छ, अनि दुईवटा ऊ छ। म चाहिँ पुरानो भ्लगमा तपाईँले हेर्नुभएको थियो भने सुशान्त भाइ र म चाहिँ आउने बेला काफल खाएको भिडियो छ। मैले त्यतिखेर 50,000 जति नाफा गरेको भनेर एउटा भिडियो बनाएको छु, त्यो चाहिँ हेर्नु भएको छैन भने हेरिदिनु होला। अनि अब मैले भिडियो त्यो भेटाएँ भने अनि कपिराइट खाएको थिएँ कि खाएको थिएन त्यो चाहिँ म कन्फर्म छैन। यदि त्यो भिडियोमा कपिराइट नखाएको रहेछु भिडियो रहेछ भने म चाहिँ त्यो डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, तपाईँहरू चाहिँ हेर्नु। अनि घुँडो टिप्छन् त यस्तो काफल, यी काफलै छैन
अलिअलि छ।
रोक्नु, चाख्नलाई त छ, चाख्नलाई छ।
यिनी चाख्नु
काफल चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी
टिपी टिपी देखाउन
हेर्नु। अनि यस्तो काफल कहाँबाट टिप्नु क्या सोल्टीहरूले?
खाने बस्ने
ल हेर्नु, यत्तिको पातलो टिप्दैनन् के गाउँतिर, फेरि लप्पकै चाहिन्छ, ज्यान ज्यान टिप्ने भर्ने हिँड्ने हुन्छ तिनीहरूको। फेरि हामीले अनि यत्रो हुन त यहीँ काफल यति धेरै छ होइन, तल हामी गयौँ भने त सोल्टी हामी त धेरै काफल पाउँछौँ भन्ने उत्साहका साथ हामी जाँदैछौँ। हेर्दै गर्नु होला, हामी चाहिँ काफल खानुपर्छ कहिले न दाइलाई दिएन यार। ल हेर्नु काफल, नुन खुर्सानी पिसेर दिनुपर्छ, चटपटभन्दा मजा आउँछ। ए भयो यस्तो काफल खाइदिन तल पाएन म।
होकमा
ए डाला नबाज मा, ए डाला नबाज है मा, जेलाछु बाबु
भन
होइन। अब एकछिन तल जान्छौँ अनि तल कस्तो छ त्यो पनि अवस्था देखाउँछौँ तपाईँहरूलाई है त। सो अहिले चाहिँ हामी तलै तल आइसक्यौँ। अनि हाम्रो गुराँसे बजार चाहिँ त्यहाँ छ। हामी चाहिँ अहिले गुराँसे बजारको उसमा आइगयौँ। यो ढिगेन बा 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 मा कसम त नि म छक परिसकेँ यो ढिगेर मा रिङ्गौटो लाग्ला जस्तो भइगयो। म त बिरामी हुन्छु अब भन्ने रे क्या, म बिरामी हुन्न, म त बिन्दासवाला मान्छे हो फेरि होइन।
अस्ति 4 दिन बेडमा सुतेको।
कहिलेकाहीँ सुतिन्छ। म चाहिँ एक्सिडेन्ट परेर यो चाहिँ लगभग दसैँ तिहार गएको दसैँ तिहारको कुरो हो, तपाईँहरूलाई पनि थाहा छ होला सायद। 4 दिन बेडमा सुतेको कुरा, एक्सिडेन्ट भएर 4 दिन सुतियो। अनि हरे ओह्रालो जाँदा त यस्तो गाह्रो भयो यार। अनि अहिले झन् यही त्यहाँ पनि फले छैन के एकचोटि नफले बाल मतलब छैन, फेरि बाल छैन। यो बाल त यति लामो छ, काफलै छैन के रहन्छ भने ऐसो खाने हो अहिले गएर पर गएर।
माथि
हामी जे पनि खान्छौँ क्या हामी।
होइन,
के अहिले भेट्छु त्यहाँ गएर। सो हामी चाहिँ अहिले यहाँ ढुङ्गामा बसिरहेछौँ। अनि हाम्रो चाहिँ गुफा यही हो, हेर्न सक्नुहुन्छ है। अनि गुफा चाहिँ के के छ, यही गुफामा के के छ यही हेर्न सक्नुहुन्छ।
बाघ यहीँ बस्छ थाहा नै, बाघ यहीँ नै बस्छ।
भागमा ओइ भाग के हो यो? तर बस्न चाहिँ के के बस्छन् होइन, बस्न चाहिँ बस्छन् यहाँ। अनि यो चाहिँ गुफा छ हेर्नु, यो गुफा चाहिँ हेर्नेमै छ।
यहाँ हामी 4-5 चोटि प्याक गराएको छ यहाँ।
हामी चाहिँ यो काफल हेरेर आएको, काफल चाहिँ चिल्लै छ, बरु माथि रहेछ। त्यो तलतिर हो मैले मेन भनेको होइन, ऊ हेर्नेमै तलतिर हो। अब जाम भनेको केटो यहीँ डढाइसक्यो बाघ बाघ भनेर। मा अब के गरौँ त्यो यार, जाने कि भन्न
यहाँ पाएको छैन, तल पनि पाएको छैन।
के
यहाँ छैन, तल निस्किसक्यो होला नि सोल्टी।
होइन कि। तर एकताल चाहिँ हामी जानुपर्छ, यो आइसक्यौँ होइन, जान चाहिँ पर्छ हामी।
यहाँ पुग्न आएको छ त्यहाँ आउने बेला त नभएर माथि हेर्दा उकालो, माथि यही माथि हेर पहिला, यही पहिला माथि हेर्दा उकालो।
ए उकालो त छ नि यार, ए उकालो त सिधै ठाडै उकालो हो। अब गर्ने के भन् त,
हिँड्नु घरतिर
जानुपर्छ त्यहाँ तल, जाउँ हिँड, let's go. काफलको नाममा यस्तो छ, टिपिसकेछन् सोल्टीहरू पुरै यहाँ यहाँ बाँचे खान। यस्ता यस्ता कुइया काफल खानी बस्ने हो अब। धेरै जस्तो त काफल सुकिसकेछन्। यहाँको अवस्था अपडेट गराउनु पर्दा गुराँसेका बासिन्दालाई यो मन्दिर पर्यटनदेखि यता आउँदो आउने काम नगर्नु होला, काले खोलातिर आउने काम नगर्नु होला। यहाँ चाहिँ मानिसले काफल खाएर पुरै उत्पत्ति पारे खानु उयो यस्ता भारसीहरू जस्ताले यहाँ पिटिकै नआउनु होला।
आउनु त आउनु होला, दुःख भएर जानु।
होइन तर काफल चाहिँ मिठो छ, तर कम छ। यी डाला भाँचेर हेर्नु न हो, यी यस्तो बनाएन रोक्नु है, यी यस्तो बनाएन यी डाला भाँचेर। अनि हामीलाई के हाम्रोको लागि राख्दा काफल यी हो यस्ता यस्ता अलिअलि छन् कि अलिअलि काफल त लास्टै अलिअलि।
यो डाला भात दिउँ तलको, तलको डाला भात दिउँ, यहाँ यो तलको डाला भात दिउँ।
अब चाहिँ म खान्छु, टिप्दिनँ। अब टिप्ने भनेको ऐसलु हो, मन्दिर गएर सिधै। त्यसपछि घरकालाई ऐसलु चखाउने काम हुन्छ, ऐसलु रहेछ भने त्यसपछि घर जाने काम हुन्छ। बाबाई। सो अहिले चाहिँ पानी पर्न लाएर हामी चाहिँ फिर्ता भइसक्यौँ। यो डब्बा खालीको खाली छ अनि यो सोल्टी यहाँ छ। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ उकालो बाटो। यहाँ फेरि अप्ठ्यारो छ, त्यही भएर भलो गरिराखेन कि मैले। हेर्ने यस्तो ठाडो छ। ए पानी पऱ्यो, हिँड्नु छिटो।
लाइट बालेर हेर्दै हेर्दै
गाइस तपाईँहरू होइन अचम्म हुने एउटा दुलो छ, यो दुलो हेर्नु त लाइटै बाल्नु पर्ने जस्तो स्थिति छ यार।
लाइट बालेर देखाइदिएन भित्र भित्र।
ए हेर्नु यस्तो दुलो है। यता फेरि यो पहाडको बाटो दुलै दुलो छ यार। यो हेर्नु त, अजिबको मान्छे हो नि त म। पानी पर्ला छिटो दौडे भाग। तर आज चाहिँ काफल खान नपाउँदा एकदम दुःखमा छु म।
काफल त खान पाएँ।
पानीले सबै झारेर अझ पानी पर्न लागिसक्यो। म ज्याकेट चाहिँ त्यहाँ फालेको छु, त्यो ज्याकेट लगाएर जानुपर्छ। आज अजिबको दुलो देखियो यार होइन?
आज गुफामा बाघ भेट्यो भने
अँ यार मेरो ज्याकेट त खाए।
5600को ज्याकेट आउँदै 5300 मा।
अँ त अरे त्यो गाउँ त मम्मीले घर नगए भए मारिदिन्थ्यो मलाई। अरे ए स्कुटीको चाबी खै?
म यहाँ तैँसित त होला।
ए यहाँ पाहाडमा रहेछ।
ए नि अनि फेरि मैले अनि फेरि उता हाल्न लागेँ।
हिँड हिँड ऊ यसै हिँड। सुन गाउँले सुन गाउँले सुन गाउँले, सम्माननीय रतन कार्कीको कान्छो भाइ काफल खान गुराँसेको नजिकैको गुराँसेमा नजिकै रहेको वन कार्यालयमा गएका थिए। ए कार्यालय नै वनमा गएका थिए, तर काफल नपाएर अहिले उक्लिँदैछन्।
उता जाने ए उता कहाँ पर पर जाने।
उक्लिन नसकेर होइन ऊ यहाँबाट बाटो छ, उक्लिन नसकेर अहिले थला परिरहेका छन्। त्यसैले जिल्ला प्रशासन कार्यालय प्रहरीमा रहेका झ्याम्पुतली सिंहलाई विनम्र अनुरोध गर्दछु, रतन कार्कीका कान्छा भाइलाई तुरुन्त उद्धार गरिदिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। कस्तो लाग्यो नि? ल अहिले चाहिँ हामी काफल खान त्यही माथिको अघि नैको बुट्टामा फेरि आइसक्यौँ। तलभन्दा त बरु यहीँ माथि रहेछ। तल त अब टाढा मिठो काफल पाइन्छ भनेर टिप्न गइसक्छन्। अनि हामी अलि ढिलो गऱ्यौँ। अब अहिलेसम्म काफल पाइँदा फेरि टिप्न उ गर्न बेच्न लाग्यो, त्यो चाहिँ हामी ढिलो आयौँ। यस्तो काफल खान पर्ने हुन्छ। घर लाने चाहिँ अब सम्झिने हो, काफलै छैन। इस खाइन्छ अब। यहाँको काफल फेरि नम्बर 1 चुकिलो। चुकिलो खान होइन यहाँको। अनि अब गुराँसे बजार देखाउँछु, पर बल खेल्न जान्छु अहिले एकछिनमा, त्यो देखाउन पाएँ भने देखाउँछु। अब चाहिँ म काफल खान्छु।
नभए हामी पलाएर बस्छ।
त्यहाँ पर ऐसलु रहेछ भने ऐसलुको पनि भ्लग बनाउँछु, हेर्दै गर्नु होला है त। सो अहिले चाहिँ हामी मन्दिर चाहिँ त्यहाँ माथितिर छ। अहिले चाहिँ हामी मन्दिर तलतिर आइसक्यौँ। अनि काफल चाहिँ खाइयो अहिले यहीँ लास्टमा सुरुकै भिडियो बुटोमा आएर खाइयो। अहिले चाहिँ हामी अब घर जान लाग्यौँ, त्यही बोतल पड्काउँदै त्यसले च्यातिको। अनि अब चाहिँ हामी त्यहाँ ऐसलुको खबर खाबर के छ त्यो हेर्छौँ।
फालिदिउँ है, फालिदिउँ है, यहीँ
त्यसपछि अनि चाहिँ हामी घर जानुपर्ने हुन्छ।
यता फालिदिउँ है।
अनि आमामामा हेर्नुहोस् है तपाईँहरू, त्यहाँ चाहिँ कपालहरूको भइरहेको, तर मेरो क्यामेराम्यान चाहिँ भएन।